ए थैलो ल्याउन।
यहाँ हामी हेर्न सक्छौँ ग्याङमा चुरोट, ए चुरोट हुन्न अरे यार, तास खेल्न।
मिसी ल।
ए भाइ
बिचमा दुई प्यारासाइट, बिचमा दुई प्यारासाइट मुन्दो म।
यतिको दिँदै
ले ले ले
चुरोट भर्खर मैले खाएर आउँ।
Welcome.
चौबन्दी चोली र तिम्रो रातो रिबन टकसरीमा मस्केर हिँड्दा चोर्यौ यो मन।
खान्न जुन त मासु भात खान्न।
यो चाहिँ भान्सा ल्याउनु, भान्सा ल्याउनु त। यो चाहिँ खाना बनाउने ग्रुप हो। यो चाहिँ सिर्जना हो। यो चाहिँ हामीले को ओ भाउजू, ओ मेरी भाउजू, निकी छौ, निकी छौ? म फिलहाल भ्लगर भएको छु, अहिले व्यस्तता छ होइन, पछि कुरा गरौँला। अहिले यहाँ भ्लग बनाउन आएको छु। ए के तपाईँ त हेलो बनाएको छु भने। टकसरीमा मस्केर। तपाईँको पुरा परिचय दिनुहोस् न एकचोटि।
उतिर परिचय भान्सा छैन।
तपाईँको एकचोटि परिचय दिनु न। ओ हेलो म्याडमजी, तपाईँको पुरा नाम भन्नुहोस् न पहिला।
अगाडि के भन्नु हो? अगाडि के भन्नु हो भने?
आज पिकनिकको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न, छिटो खाएर घर जान चाहन्छु।
तपाईँ यसरी मुख किन लुकाउँदै हुनुहुन्छ? तपाईँले के नराम्रो काम गर्नुभएको छ र? त्यसो भए मुख देखाउनु न।
नराम्रो काम पनि त्यही हो, फेरि भुइँमा
उता उता जानुहोस्, उता।
उता होइन, म हजुरकैतिर इन्टरभ्यू लिन चाहन्छु क्या।
त्यहाँ अब समीक्षाले बोल्छ।
अनि मिसेस काफ्ले, तपाईँको के छ भनाइ?
के भयो? केही छैन, यसै हो, अब पिकनिक गरेँ, भात अब भान्सा खाने हुनाले मैले आफै पकाउँदैछु।
ए
भान्सा खाने हुनाले त भात पकाउँदैछ।
खबर पहिलेसम्म पुर्याइदिनु होला, बाहिर भात खाएको छैन।
खाएको छैन, अब त्यस्तै ठिकै छ। घुम्दै गएर भात खानै पाइनँ।
नै बासापछि एक हुन्छ, एक दुःख।
दुई राख, दुई राख। पारेको हप सक्यो, पारे तँ पनि हप। ल सकियो, सबैको सकियो, तँ पनि राख।
तपाईँको कुनै दुई शब्द चाहोस्, के भन्न चाहनुहुन्छ तपाईँ?
ठिकै छ भन्न चाहन्छु।
म तपाईँलाई एउटा नयाँ ग्रुप कहाँ ल्याउन गइरहेको छु है, चुप लागेर बस्नु होला। यो पनि हिजो भैलो खेलेर पिकनिक खेल्नेवाला हुन्। खाना नान्गा यति जनता जनार्दनहरू यहाँ 5 रे पोइन्ट चलेको छ। कसले जित्या छ ल? कसले जित्या छ हो?
11 पार्दै
पैसा।
पाउन कोही छैन, सब कोही।
हाम्रो तिहारको ठुलो ठुलो तासको खाल सुरु भइसकेको छ। यहाँनिर केटाहरू एकदम जोसमा छन्।
निकाल्दैन बेलुका।
यसै सन्दर्भमा हाम्रो अरुण जोशीजीले उहाँको अमूल्य दुई शब्दहरू हामीलाई भन्न गइराख्नु भएको छ यसबारेमा।
वास्तवमा चाहिँ भन्ने भने हाम्रो त्यस्तो केही भैली सैली खेल्ने केही प्रोग्राम थिएन।
हजुर। हजुर।
अस्ति साँझ मात्र हामी ठ्याक्क धुर्कोट गएको थियो, केटाहरूले भन्यो ल खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ, यही उमेर हो, पछि रीतिथिति जनाउनुपर्छ होइन।
रीतिथिति पनि
अब त्यही भन्ने हिसाबले चाहिँ हामी ग्रुपमा 6-7 जना चाहिँ फर्स्टको दिन चाहिँ 7 जना जति भैलो खेल्यौँ।
हजुर।
अनि त्यो दिन हामीले भरपतल र यो दिवाली देख्नेवाला गाउँमा माग्यौँ। अनि ठ्याक्कै दोस्रो दिन चाहिँ हामीले आफ्नो गाउँ अर्थात् हाम्रो मुडबरा माग्दाखेरि हामीले सोचेको थियो पहिला 8-9 जना होला भनेर सोचेको थियो, तर पछि यो ग्रुप चाहिँ बढ्दै गयो। हाम्रो सुरुवाती चरणमा चाहिँ हामी 20-22 जना जति थियौँ। अनि हामीले यही ग्रुपलाई कन्टिन्यू गर्दै पुरै गाउँभरि खेल्यौँ। मतलब हाम्रो गाउँमा धेरै मानिसहरू त छैनन्, मतलब त्यही 15-20 घरहरू थिए। अब दुःख के छ भने पहिला हामी खेल्ने बेला चाहिँ हाम्रो गाउँमै हाम्रो आधा समय बित्थ्यो, मतलब टाइम नै पुग्ने थिएन। अचेल चाहिँ हाम्रो गाउँमा चाहिँ 1 घन्टा 1.5 घन्टामै पुरै गाउँ सकिन्छ। अहिले चाहिँ यो चाहिँ दुःख लागेको अवस्था हो।
माइग्रेसनले
मान्छेले हो, माइग्रेसनले गर्दा बरु अरू बेला जहाँ बसे पनि यो चाडपर्व भन्ने कुरामा चाहिँ मान्छेले आफ्नै गाउँमा आएर र रमाउँदा चाहिँ एकदम राम्रो होला जस्तो लागेको छ मलाई।
नवीन दाइ 45।
भैरवबाट।
जुट छ नि।